हेलो एन्ड नमस्ते भाइ बहिनीहरू, welcome to the YouTube channel of Nepal Online School. स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामीहरू चाहिँ क्लास 4 को my social studies and creative arts पढ्छौँ। अनि आज चाहिँ हामीहरू युनिट 2 स्टार्ट गर्न गइरहेका छौँ, our tradition and social values. यो भिडियोमा चाहिँ हामीहरू दुईवटा सब टपिक्स कभर गर्न गइरहेछौँ। यहाँ चाहिँ टोटलमा 6वटा सब टपिक्सहरू रहेको छ। हामीहरू चाहिँ our seniors and our languages and customs पढ्छौँ है यो भिडियोमा। अब हामीहरू चाहिँ स्टार्ट गरौँ। All love Ramesh at home. रमेशलाई चाहिँ हजुरहरूले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, सबैजनाले घरमा रमेशलाई मन पराउँछन् के। That's because one day his uncle's dialogue with him is as follows है। र त्यो चाहिँ किन हो भन्दाखेरि यहाँ दिएको छ त्यो डायलग चाहिँ रमेशलाई किन सबैले मन पराउँछन् भन्ने कुरा चाहिँ यो डायलगमा दिएको छ। यो च्याप्टरमा चाहिँ कम्प्लिट कन्भर्सेसन डायलग नै रहेको छ है। हामी चाहिँ स्टार्ट गरौँ। Uncle, come here little boy भन्दै चाहिँ अङ्कलले चाहिँ रमेशलाई बोलाउनु भयो। कम here little boy भन्दै Ramesh, yes uncle, here I am, how do you want me to serve you? हजुर अङ्कल, म यहीँ छु, मैले हजुरहरूलाई के सर्भ गर्न सक्छु, के मद्दत गर्न सक्छु? Uncle, little boy, I am so thirsty, bring me some water. सानो बाबु, म एकदमै तिर्खाएको छु, त्यसकारण मलाई पानी ल्याइदिउ न भन्दै अङ्कलले भन्नुभयो। Ramesh, uncle giving water, here it is. रमेशले चाहिँ अङ्कललाई पानी दिँदै यहाँ छ पानी भन्नुभयो भने है भाइले। अनि हजुरहरूले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ है अङ्कललाई। Uncle, well done little boy, where is my cigarette, look for it. एकदमै राम्रो काम गर्यो सानो बाबु, र मेरो सिगरेट चाहिँ कता गयो होला हेर्न सक्छौ तिमी भन्दै चाहिँ अङ्कलले रमेशलाई भन्नुभयो। Ramesh, uncle please forgive me, uncle मलाई माफ गर्नुहोला। I can not do it, र म यो काम चाहिँ गर्न सक्दिनँ। The teacher at school taught us that smoking is injurious to health. हाम्रो स्कुलमा चाहिँ टिचरले चुरोट तान्ने काम चाहिँ अब इन्जुरियस हुन्छ कि आफ्नो हामीलाई चाहिँ एकदमै घातक हुन्छ भनेर चाहिँ यहाँ टिचरले भन्नुभएको छ। It causes asthma like fatal diseases. यसले चाहिँ आस्थमा भनेको चाहिँ दम, सास फेर्न गाह्रो हुने, आस्थमा जस्तो घातक रोगहरू निम्ति आउँछ। They can take our life, र त्यसले हाम्रो ज्यानै पनि लिन सक्छ। From now on you stop to smoking, do not take tobacco uncle. र आजदेखि हजुरले पनि स्मोकिङ गर्न छाडिदिनुहोस् अङ्कल, टोब्याको नलिनुहोस् भन्दै रमेशले अङ्कललाई सम्झाइरहेका छन् है। Uncle, you are right, you learn good things from early on, from now I promise I will never smoke. तिमी एकदमै सही छौ, तिमीले चाहिँ सानैदेखि नै राम्रो कुरा सिक्दै आएको रहेछौ र आजदेखि मैले पनि प्रमिस गर्छु कि अब मैले कहिले पनि स्मोकिङ गर्दिनँ भनेर। Ramesh, our uncle is really good. हाम्रो अङ्कल चाहिँ एकदमै ठिक हुनुहुन्छ। Uncle, you should play with others together, love your juniors and help others, all right? अङ्कलले चाहिँ रमेशलाई भन्नुभयो, तिमी अरू साथीहरूसँग खेल र सानोलाई माया गर र अरूलाई सहयोग पनि गर, होइन त भन्दै अङ्कलले चाहिँ रमेशलाई भन्नुभयो। अङ्कलले चाहिँ रमेशको कुराहरूलाई चाहिँ सुनेर मान्नु पनि भयो। Ramesh, sure uncle, I apply senior suggestion. एकदमै हुन्छ अङ्कल, मैले चाहिँ सिनियर्सको सजेसनलाई चाहिँ अप्लाई गर्छु। I listen to them and obey, र मैले उहाँहरूको कुरालाई पनि सुनेर मान्छु पनि। Some people preach good things to others, they do not practice what they preach. केही मानिसहरू यस्ता हुन्छन् जसले चाहिँ अरूलाई राम्रो कुरा भन्छन् र त्यही राम्रो कुरा चाहिँ आफ्नो जीवनमा चाहिँ उतार्दैनन्, त्यही राम्रो कुरा चाहिँ आफ्नो जीवनमा चाहिँ अप्लाई गर्दैनन्। They do not practice what they preach, त्यो गर्दैनन्। Such people are hypocrite. त्यस्ता मानिसहरूलाई चाहिँ हामी कपटी भन्छौँ, जसको चाहिँ मनभित्र अर्कै कुरा हुन्छ र बाहिर अर्कै कुरा देखाउँछ। I do not like such people. मलाई त्यस्तो मान्छेहरू मनै पर्दैन। I am very much happy because you hear me. र म एकदमै खुसी छु हजुरले चाहिँ मेरो कुरा सुन्नुभयो भन्दै रमेशले अङ्कललाई भने। यो यसरी हाम्रो च्याप्टरको चाहिँ अन्त्य हुन्छ है। रमेशले चाहिँ भनेको कुरा अङ्कलले मानिदिनु भयो, एकदमै राम्रो काम गर्नुभयो। र यो च्याप्टर पढेर चाहिँ हजुरहरूलाई पक्कै पनि केही पनि आइडिया त आइसकेको होला है। अब चाहिँ यो च्याप्टर पढेर हामीले के के कुरा थाहा पायौँ त यहाँ डिस्कस गरौँ। From this chapter we came to know that we all need to respect our seniors and we need to help them in need. यो च्याप्टरबाट चाहिँ हामीहरूले हाम्रो सिनियर्सहरूलाई चाहिँ हामीले रेस्पेक्ट, सम्मान गर्नुपर्छ र उहाँहरूलाई गाह्रो परेको बेलामा, दुःख परेको बेलामा पनि हेल्प गर्नुपर्छ। Sometimes our seniors may be wrong and at that time we have to suggest what is right and what is wrong in a good manner. र कुनै समयमा हाम्रो सिनियर्स, आफूभन्दा ठुलो मान्छेहरू पनि गलत हुन सक्नुहुन्छ र त्यो बेलामा चाहिँ हामीहरूले उहाँलाई गलत के हो र सही के हो भन्ने कुरा चाहिँ सम्झाउनु पर्छ एकदमै राम्रो आवाजमा है, राम्रो म्यानरमा। If our seniors are found smoking cigarettes, drinking alcohol, we have to tell the negative effects of doing those things using soft language. यदि हामीहरूले आफ्नो सिनियर्सहरूलाई चाहिँ सिगरेट स्मोक गरेको बेलामा भेटायौँ अथवा अल्कोहल ड्रिङ्क गरेको बेलामा भेटायौँ भने चाहिँ हामीहरूले उहाँलाई सम्झाउनु पर्छ कि त्यो कुरा चाहिँ राम्रो होइन, हजुरहरूले चाहिँ गर्न छाडिदिनुहोस्, यसले चाहिँ आफ्नो जीवनमा नै ठुलो घातक रोगहरू निम्त्याउन सक्छ, त्यसकारण हजुरले चाहिँ नगर्नुहोस् भन्दै हामीहरूले राम्रो भाषामा चाहिँ सम्झाउनु पर्छ। They will definitely listen to us. र त्यो गरिसकेपछि उहाँहरूले पनि हामीहरूलाई सुनि नै हाल्नुहुन्छ। यदि हामीले राम्रो भाषाको युज गऱ्यौँ भने चाहिँ हजुरहरूले पक्कै पनि आइडिया चाहिँ लिइसक्नु भएको छ र हजुरहरूको घर परिवारमा पनि यस्तै चुरोट लिने यस्तै मानिसहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले सम्झाउन पनि सक्नुहुन्छ। एकदमै राम्रो आवाजमा राम्रो शब्दहरू प्रयोग गरेर नरिसिकन गर्नुभयो भने चाहिँ पक्कै पनि हजुरहरूको सिनियर्सले चाहिँ हजुरको कुरा सुनिदिनुहुन्छ। एक्टिभिटिज हाम्रो चाहिँ च्याप्टरको अन्त्य भएको छ र हामीहरू चाहिँ एक्टिभिटिजतर्फ जान्छौँ। अनि यो च्याप्टरमा पनि त्यति धेरै क्वेसनहरू पनि रहेको छैन। यहाँ चाहिँ एउटा क्वेसन रहेको छ जुन चाहिँ डिस्कस गर्नुपर्ने लागेको क्वेसन रहेको छ। How would you respond in case your seniors told you to go to graze goats instead of going to school or asked you to help in the shop? Write a response to share it with friends. हजुरहरूलाई चाहिँ एकदमै राम्रो क्वेसन सोधेको छ है। यदि हजुरहरूले चाहिँ हजुरहरूको सिनियर्सले चाहिँ तपाईँलाई स्कुलमा एजुकेसन लिनको लागि नपठाएर अब बाख्रा चराउन पठाउनु भयो, त्यस्तै पसलमा काम गर्न पठाउनु भयो, अन्तै काम गर्न पठाउनु भयो भने चाहिँ हजुरहरूले त्यो अवस्थामा कस्तो प्रतिक्रिया दिनुहुन्छ त, हजुरहरूले चाहिँ सिनियरलाई कसरी सम्झाउनुहुन्छ त भन्ने कुरा चाहिँ यहाँ क्वेसन सोधेको छ है। हजुरहरूको रेस्पोन्स चाहिँ के हुन्छ यसमा? हजुरहरूलाई यदि यस्तै अवस्था आयो भने चाहिँ एकदमै राम्रो भाषा प्रयोग गरेर चाहिँ हजुरहरूले आफ्नो सिनियर्सहरूलाई चाहिँ सम्झाउन सक्नुहुन्छ। जस्तै एजुकेसनको इम्पोर्टेन्स भन्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ त्यहाँ काम गर्नुहुन्छ केही समयको लागि, त्यसले चाहिँ हजुरहरूको फ्युचरमा चाहिँ केही हेल्प गर्दैन कि केही समयको पैसाको लागि तपाईँले टाइम खर्चिनुहुन्छ र त्यसले चाहिँ हजुरहरूको फ्युचर नै बर्बाद गर्ने गर्छ भने चाहिँ त्यस्तो काम त मान्ने नै हुँदैन नि त। त्यसकारण हजुरहरूले चाहिँ आफ्नो सिनियर्सहरूलाई चाहिँ म चाहिँ यो काम गर्दिनँ, because किनभने चाहिँ यो काम अहिले गरेर चाहिँ मेरो भविष्य नै ध्वस्त हुनसक्छ। केही समयको खुसीको लागि चाहिँ मेरो सम्पूर्ण जीवन नै खेर फाल्न एकदमै नराम्रो कुरा हो। त्यसकारण मलाई चाहिँ पढ्न चाहन्छु। यदि हजुरहरूले चाहिँ मलाई अहिले पढाउनु भयो भने चाहिँ हजुरहरूलाई भविष्यमा पनि मैले हेर्न सक्छु, मैले राम्रो जागिर गर्न सक्छु, राम्रो काम गर्न सक्छु। अहिले पैसा कमाएर हजुरहरूलाई केही समयको लागि मात्र राम्रो हुनसक्छ, तर फ्युचरमा गएर दुःख पाउने, एकदमै दुःख पाउने चाहिँ हुन्छ कि फ्युचरमा गएर एकदमै दुःख पाइन्छ। अहिले राम्ररी पढिएन, अहिले यस्तो घाँस दाउरा गर्न गइयो, बाख्रा चराउन गइयो, अनि पसलमा केही पैसाको लागि मात्र काम गऱ्यो भने चाहिँ एकछिनका लागि त हामी अब पैसा छ भनेर चाहिँ खुसी होला, तर भविष्यमा चाहिँ पछिसम्मको लागि त मैले पैसा त्यसरी त लिन सक्दिनँ नि भनेर चाहिँ हजुरहरूले आफ्नो सिनियर्सहरूलाई चाहिँ एकदमै राम्रो भाषा प्रयोग गरेर चाहिँ सम्झाउन सक्नुहुन्छ। हजुरहरूसँग चाहिँ धेरै आइडिया पनि होला। अब हामी चाहिँ नेक्स्ट एक्टिभिटिजतर्फ जान्छौँ। Choose the appropriate words in the following story and copy it into your notebook है। यहाँ चाहिँ एउटा स्टोरी दिएको छ, यसमा चाहिँ हजुरहरूलाई यहाँ ब्ल्याङ्क्स पनि दिएको छ र यहाँ अप्सनहरू पनि दिएको छ। यसबाट चाहिँ हजुरहरूलाई अप्रोप्रिएट वर्ड्स चाहिँ चुज गर्नु भनेको छ। यो चाहिँ एकदमै सिम्पल रहेको छ, हजुरहरूले गर्न सक्नुहुन्छ। पहिला चाहिँ हजुरहरूले गर्नुहोस् र पछि चाहिँ हामी यसको एन्सरहरू चेक गर्छौँ। अनि ल स्टार्ट गरौँ। While Ramila and her elder brother were going to work, Ramila's father said, today is your holiday, we go to work. जब रमिला र उनको ब्रदर चाहिँ कामको लागि जाँदै थिए, रमिलाको बुबाले चाहिँ त्यति बेला भन्नुभयो, आज चाहिँ तिम्रो होलिडे छ, आज तिम्रो बिदा छ, हामी काम गर्न जान्छौँ। You stay or leave home भनेको छ है। यहाँ दुईवटा अप्सन दिएको छ, हजुरहरूलाई चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। Do your homework, तिमीलाई चाहिँ होमवर्क गर। Do not quarrel, झगडा नगर। Give or do not give food to cattle, र गाईबस्तुलाई चाहिँ अब खाना देऊ अथवा नदेऊ भनेको छ। If the guest come at home, welcome them and ask them to stay in the room. यदि घरमा कुनै गेस्ट पाहुना आउनुभयो भने चाहिँ उहाँलाई सम्मान गरेर भित्र बस्न भन्नु। Refusing her father, Ramila said, no father, I dot dot छ, obey or do not obey छ, all things that you said. हुँदैन हुँदैन बुवा भन्दै चाहिँ रमिलाले यहाँ भन्दैछिन्। But I do not take the guest inside the house. तर मैले गेस्टलाई चाहिँ पाहुनाहरूलाई चाहिँ भित्र चाहिँ ल्याउन सक्दिनँ। I ask them to stay inside or outside. यहाँ चाहिँ अप्सन दिएको छ। I will ask their name. मैले चाहिँ उहाँहरूको नाम सोध्छु। I will ask them to come home when my father and mother come back home. र मैले उहाँहरूलाई चाहिँ मेरो घरमा बुबा र मम्मी आइसकेपछि चाहिँ उहाँहरूलाई फेरि आउन आग्रह गर्छु। We have learned such a thing at grade 1 and 2. यस्तो कुराहरू चाहिँ हामीहरूले क्लास 1मा अथवा 2मा नै पढिसकेका थियौँ। Such people can be deceivers, can't they? त्यस्ता मान्छेहरू चाहिँ डिसिभर्स भनेको चाहिँ चिटर्स के, ठग्ने काम गरेर पनि हुन्छन्। त्यसकारण सेड रमिला भनेर चाहिँ भनेको छ। यसको एन्सर चाहिँ हजुरहरूले लेखिसक्नु भएको छ होला। अब हामीहरू चाहिँ एन्सर चाहिँ गरौँ है त भाइ बहिनीहरू। ल, while Ramila and her elder brother were going to work, Ramila's father said, "Today is your holiday." Ramila र उनको ब्रदर चाहिँ काम गर्न जाँदै गरेको बेलामा रमिलाको बुबाले चाहिँ आज तिम्रो बिदा छ भन्नुभयो। We go to work, हामी काम गर्न जान्छौँ। You stay or leave home भन्ने थियो, त्यसकारण तिमी चाहिँ घरमै बस भनेको चाहिँ स्टे होम छ। Do your homework, homework गर। Do not quarrel, झगडा नगर। Give or do not give food to cattle भनेको चाहिँ गिभ, हामीले चाहिँ गाईबस्तुलाई खाना दिनुपर्छ नि त। Give food to cattle. If the guest come at home, welcome them and ask them to stay in the room. र यदि घरमा पाहुना आउनुभयो भने चाहिँ उहाँहरूलाई स्वागत गर अनि रुममा बस्न भन। Refusing her father, Ramila said, no father, I obey or do not obey. यसमा चाहिँ do not ओबे हुन्छ है, मैले चाहिँ ओबे लेखेको छु। Do not obey all the things that you said. होइन, यसको चाहिँ ओबे नै हुन्छ है, सरी भाइ बहिनीहरू। No father, I obey all things that you said. हजुरले भनेको चाहिँ मैले सबै कुरा मान्छु। But I do not take the guest inside the house. तर मैले गेस्टलाई चाहिँ घरभित्र चाहिँ ल्याउँदिनँ। I ask them to stay outside. मैले चाहिँ उहाँहरूलाई आउटसाइड नै बस्न भन्छु, बाहिर नै बस्न भन्छु। I will ask their name. यसमा चाहिँ आउटसाइड हुन्छ एन्सर। अनि I will ask their name, मैले चाहिँ उहाँहरूको नाम सोध्छु। I will ask them to come home when my father and mother come back home. र मैले जब मेरो बुबा र मम्मी घरमा आउनुहुन्छ त्यति बेला चाहिँ उहाँलाई आउन आग्रह गर्छु। We have learned such a thing at grade 1 and 2. त्यस्तो कुराहरू चाहिँ हामीले 1 र 2मै पढेका थियौँ। Such people can be deceivers. त्यस्ता मान्छेहरू चाहिँ ठग्ने काम गरिरहेका हुन्छन्। कान्ट they, हुँदैनन् र सेड रमिला। हजुरहरूले यसको एन्सर पक्कै पनि मिलाउनु भएको होला भाइ बहिनीहरू। र यो चाहिँ जस्ट चेक गरेको, हजुरहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ। यसै गरी हामीले यो च्याप्टर चाहिँ सकाएका छौँ है, यो सब टपिक चाहिँ हामी सकाएका छौँ र अब हामी चाहिँ नेक्स्ट सब टपिकतर्फ लाग्छौँ, जुन हो our languages and customs, हाम्रो भाषा र भेष। ल्याङ्ग्वेज भनेको चाहिँ भाषा र कस्टम्स भनेको चाहिँ भेष, कस्टम्स भनेको चाहिँ पहिरन, हाम्रो कपडाहरू। Both our languages and customs are things of our identity. दुवै भाषा र भेष भनेको चाहिँ हाम्रो पहिचान हुन्। We all live in harmony. हामी सबै मिलेर बस्छौँ। We live in our country like one family. हाम्रो देशमा चाहिँ हामीहरू एउटा परिवारको रूपमा बस्छौँ। We talk nicely, राम्रोसँग बोल्छौँ। Gunyu choli, a typical Nepali dress, looks unique. र हाम्रो चाहिँ आफ्नै पुरानै परम्परामा आधारित गुन्यु चोली जुन कपडा छ नि, त्यो नेपाली ड्रेस चाहिँ एकदमै राम्रो देखिन्छ। Dhimal's bona and lehenga choli, a kind of costume, have their own glory. र धिमालहरूले लगाउने कपडा बोना र लेहेङ्गा चोलीको पनि आफ्नै पहिचान छ, आफ्नै छुट्टै इम्पोर्टेन्स छ। Domau of Tamana speaking people is even better. र तामाना भाषा बोल्ने मानिसहरूको दोमाउ पनि झन् राम्रो छ। Cap and dhocha kachhad in the body looks perfect. र क्याप र डोचा कच्छड पनि आफ्नो शरीरमा चाहिँ एकदमै राम्रो देखिन्छ। Bhojpuri speaking people's dhoti has its own glory. र भोजपुरी भाषा बोल्ने मानिसहरूको धोतीको पनि आफ्नै छुट्टै पहिचान छ। यहाँ पनि हजुरहरूले पिक्चरमा देख्न सक्नुहुन्छ।
नेवारी कल्चरको ड्रेस छ। अनि यो चाहिँ गुरुङ मगरहरूले लगाउने ड्रेस छ। यो चाहिँ तराईमा थारूहरूले लगाउने ड्रेस छ। सबैको आफ्नो इम्पोर्टेन्स छ कि सबैलाई आफ्नो ल्याङ्ग्वेजमा राम्रो देखिन्छ, सुहाउँछ है त। ल्याङ्ग्वेजेस डिफ्रेन्सेस है, यहाँ चाहिँ हामीले डिफ्रेन्स ल्याङ्ग्वेजमा डिफ्रेन्स के छ भन्ने कुरा पनि हेर्छौँ है। I am very good, इङ्ग्लिसमा चाहिँ यही ल्याङ्ग्वेजलाई म एकदमै राम्रो छु भन्नेलाई चाहिँ हामीहरूले इङ्ग्लिसमा I am very good भन्छौँ है। त्यही कुरालाई चाहिँ हामीहरूले नेवारीमा ची टास्का वानला भन्छौँ क्या। अनि मैथिलीमा हम बहुत सुन्दर छी भन्छौँ। अनि काना सराई खाइङ्का अत्पर्या राईहरूले चाहिँ त्यही कुरालाई यो खाना सराई खाइङ्का भन्छन्। त्यस्तै त्यही कुरालाई शेर्पाहरूले चाहिँ नगरानी लामु नोक भनेर चाहिँ भन्छन् कि सबैको आफ्नो भाषा छ तर कुराहरू चाहिँ एउटै हुन्छ कि सबैले गर्ने कुराहरू चाहिँ, बट भाषा चाहिँ डिफ्रेन्ट छ, सबैको भाषा सेम छैन, सबैको बोलीचाली चाहिँ एउटै हुँदैन, सबैको ल्याङ्ग्वेजेसमा चाहिँ डिफ्रेन्सेस छ भनेर चाहिँ हामीले यहाँ हेऱ्यौँ है। एउटै कुरालाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भाषामा कसरी भनिन्छ त भनेर चाहिँ हेऱ्यौँ। ढुङ्ग्री, a kind of ornament in the ear and bulaki, a kind of ornament in the nose give a distinct Nepali look. ढुङ्ग्री र बुलाकी भनेर चाहिँ हामीले गीतहरूमा पनि धेरै सुन्छौँ है। अ काइन्ड अफ ओर्नामेन्ट, ढुङ्ग्री यिन दुइटै ज्वेलरी हुन् के, गहनाहरू हुन्। ढुङ्ग्री चाहिँ हामीले कानेमा लगाउँछौँ र बुलाकी चाहिँ नाकमा लगाउँछौँ र यो लगाएपछि टिपिकल नेपाली लुक आउँछ के, नेपाली कस्तो नेपालीको पहिरन हुन्छ नि हो त्यस्तो चाहिँ देखिन्छ। Tiki and tilari, kinds of ornaments in the neck make the wearer beautiful. र टिकी र तिलहरीले पनि घाँटीमा लगाउँदा एकदमै राम्रो देखाउँछन्। Bangles in the hands and pauju, a kind of ornament in the feet add more beauty. र ब्याङ्गल्स भनेको चाहिँ चुरा, हातमा चुरा र खुट्टामा पाउजूले पनि एकदमै राम्रो लुक देखाइदिन्छ। Clothes and ornaments are distinct from caste to caste and language to language. र यो कपडा र गहनाहरू चाहिँ मान्छेहरूको कास्ट अनुसार चाहिँ फरक फरक हुन्छ कि डिफ्रेन्ट अब रिलिजन अब कास्ट भनौँ न त शेर्पा हुन्छ, गुरुङ हुन्छ, हामीले अगाडि पनि हेरिसकेका छौँ कि सबैको आफ्नै कपडा हुन्छ अनि ल्याङ्ग्वेज पनि डिफ्रेन्स हुन्छ। सबैको एउटै कुराहरू चाहिँ हुँदैन, सबै फरक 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 हुँदै जान्छ caste to caste, different people from different people है। यसरी पनि यो च्याप्टर हामीले सकाएका छौँ र यो च्याप्टरमा चाहिँ हामीले मेनली चाहिँ differences in language and customs चाहिँ पढ्यौँ है। ल्याङ्ग्वेज र कस्ट्युम डिफ्रेन्ट मानिसहरूले चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने, भाषा बोल्ने र डिफ्रेन्ट पहिरन, सबैको पहिरन डिफ्रेन्ट हुने कुरा चाहिँ हामीले गऱ्यौँ। र यो च्याप्टर पढेर चाहिँ हामीहरूले के के कुरा बुझ्यौँ भन्ने कुरा पनि हुन्छ र यहाँ चाहिँ यसको थोरै समरी रहेको छ। We all are different based on our languages, customs, religions and all, but we need to respect each other's identity, each other's culture and learn to live our life with peace and unity. हामीहरू सबैजना फरक फरक छौँ के, आफ्नो भाषा फरक छ, हाम्रो भाषा फरक छ, हामी बोल्ने भाषा फरक छ, हामी लगाउने कपडाहरू फरक छ, हाम्रो भेष फरक छ, हामीले मान्ने धर्म पनि फरक छ। बट हामीहरूले चाहिँ सबैजनाको पहिचानलाई चाहिँ रेस्पेक्ट, सम्मान गर्नुपर्छ क्या, सबैजनाको कल्चरलाई सम्मान गर्नुपर्छ र यस्तो डिफ्रेन्ट भाषा, डिफ्रेन्ट कस्टम भएको मानिसहरूसँग पनि मिलेर बस्न चाहिँ सिक्नुपर्छ कि हामीहरूले कसरी शान्तिसँग बस्न सक्छौँ त्यो कुरा पनि हामीले जान्नुपर्छ। By following Western traditions, disrespecting our languages and customs is not respectable at all है। अब वेस्टर्न ट्रेडिसन जस्तै यता अमेरिका यतातिरको भयो नि हामीले अहिले मिडियाबाट पनि धेरै प्रभावित भइरहेका हुन्छौँ के, इन्फ्लुएन्स गरिरहेको हुन्छ। अब हाम्रो चाहिँ पूर्वीय संस्कृति हुन्छ र उनीहरूको चाहिँ पश्चिमा ट्रेडिसन, पश्चिमा संस्कृतिहरूलाई चाहिँ फलो गरेर चाहिँ हामीहरूले आफ्नै ल्याङ्ग्वेज, आफ्नै कस्टम्सहरूलाई चाहिँ बिर्सिसकेका हुन्छौँ कि आफ्नै भाषा, आफ्नै पहिरनलाई चाहिँ बिर्सिसकेका हुन्छौँ र हामीले हेप्न पनि थाल्छौँ। त्यो चाहिँ एकदमै मान्ने कुरा होइन। हामीहरूले चाहिँ आफ्नो भाषाहरू, आफ्नो भेष, आफ्नो पहिरन, आफ्नो संस्कृतिलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन क्या। सबैको आफ्नो इम्पोर्टेन्स हुन्छ नि त, त्यही भएर हामीहरूले चाहिँ आफ्नो आफ्नो कुराहरूलाई चाहिँ एकदमै सम्मान गर्नुपर्छ। आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान भनेर चाहिँ यो च्याप्टरमा हामीहरूले पढ्यौँ। यो च्याप्टरहरूबाट चाहिँ हामीहरूले थाहा पायौँ। हामीहरू चाहिँ अब एक्टिभिटिजतर्फ लाग्छौँ।
यो च्याप्टरमा पनि त्यति धेरै एक्टिभिटिज चाहिँ छैन, जस्ट यहाँ एउटा क्वेसन रहेको छ। यो क्वेसन चाहिँ अलिकति डिस्कस गर्नुपर्ने क्वेसन रहेको छ है। Discuss with your friends whether the lesson gives the message of discriminating people in the classroom, society, home and neighborhood or not. Conclude it based on the discussion. Discuss गर्नु भनेको छ है। यो च्याप्टरले चाहिँ तपाईँहरूलाई मान्छेहरूको विभिन्न अब भाषा भेषको आधारमा चाहिँ विभेद गर्नुहुन्छ कि नै भन्ने कुरा चाहिँ यहाँ सोधेको छ कि यो च्याप्टरबाट चाहिँ हजुरहरूले विभेद गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो कि सम्मान गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुभयो? पक्कै पनि हामीहरूले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पायौँ। एकअर्काको भाषा, एकअर्काको कपडा, एकअर्काको रिलिजन सबै कुरालाई सम्मान गरेर हामी अगाडि बढ्न सक्छौँ कि। यदि हामीहरूले चाहिँ विभेद गर्न थाल्यौँ भने चाहिँ हामीहरू कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीहरूले यो च्याप्टरबाट चाहिँ थाहा पाएका छौँ है भाइ बहिनीहरू। पक्कै पनि हजुरहरूलाई पनि याद होला, हामीहरूले चाहिँ कसैलाई पनि कुनै कुराको आधारमा पनि विभेद गर्नु हुँदैन कि सबैजना हामीहरू इक्वल हो र हामीहरूले एकअर्कालाई सम्मान गर्नुपर्छ, एकअर्कालाई मद्दत गर्नुपर्छ गाह्रो परेको बेलामा र एकअर्काको खुसीमा पनि रमाउनुपर्छ। त्यसकारण मै खाउँ मै लाउँ भन्ने कुरा चाहिँ त्यागेर हामी बाँच्नुपर्छ, हामी सबैले गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरूले यस च्याप्टरबाट चाहिँ थाहा पायौँ र conclude it based on the discussion भनेको छ। र यसबाट हामीहरूले के कन्क्लुड गर्न सक्छौँ भने हामीहरूले चाहिँ कहिले पनि विभेद चाहिँ गर्नु हुँदैन। यो च्याप्टरबाट चाहिँ हामीहरूले एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पायौँ है। अब चाहिँ thank you भन्ने बेला आइसकेको छ है। हामीहरूले यो च्याप्टरमा यो युनिटको दुईवटा सब टपिक्स यो च्याप्टरमा पढ्यौँ। हजुरहरूलाई कुनै पनि कुरामा डिफिकल्टी छ, हजुरहरूलाई कुनै पनि कुरामा समस्या छ, केही कुरा चाहिएको छ भने चाहिँ हजुरहरूले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि कुनै पनि समस्या आएको छ भने चाहिँ हजुरहरूलाई कमेन्ट गर्न म एकदमै आग्रह गर्छु। भिडियोमा चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। आज यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye आजको लागि।